त्यो सिंहदरबारबाट निस्किँदाखेरि अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, उपाध्यक्ष बुद्धिमान तामाङज्यू, प्रवक्ता ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पुलिसले आफ्नो नियन्त्रणमा लिएर लगेको छ।
यसबारेमा के भन्नु चाहन्छ आज?
के अब तपाईँहरूको आन्दोलन कस्तो हुन्छ? फेरि तपाईँहरूकै शीर्ष नेताहरूलाई कारवाही गरेको छ, नियन्त्रणमा लिएको छ, के छ अब?
होइन, चरणबद्ध तरिकाले यो गणतन्त्रको सरकारले आफ्नो भ्रष्टाचारीहरू नेतादेखि लिएर यी पार्टीका अध्यक्षहरूलाई बचाउनको लागि यस्तो कदम गरिरहेको छ। हामी एउटा निषेधित एरियामासम्म पनि पुगेको छैनौँ, त्यही आइकन धरपकड गर्न खोजेको जनताको आवाज जुन राप्रपाले बोलेको छ त्यो दबाउनको लागि हदसम्म यिनीहरू लाग्छ। हिजो पनि तीन कुन्नेमा मान्छेलाई ताकी ताकिकन छातीमा गोली हान्न यिनीहरू र यिनीहरूका भिजिलान्तेहरूले गरेको त्यसको आवाज राप्रपा जस्तो सुकै भए पनि आवाज, जनताको आवाज बोलि नै रहन्छ।